बल्छी चाहिँ यस्तो छ हाम्रो है, हेर्न सक्नुहुन्छ। आफूले अब कोठामै बनाएर हैन यस्तो बाँसहरू काटेर। सो म चाहिँ यसरी दुईवटा गौडालाई चाहिँ भेटिसकेको छु। चाहिँ यसरी रेडी भइसकेको छ। अब यहाँ म मेरो बल्छी चाहिँ यहाँनिर यसरी फ्यालेको छ। अब मान्छेले खान्छ कि खाँदैन हेर्न सक्नुहुन्छ। एउटा चाहिँ बबाल तरिकाले पारिसकेको छ माछा चाहिँ होइन, साह्रै ठुलो छ होइन, त्यो सानो सानो पऱ्यो एउटा टक्कै। हेलो एभ्रिवान, दर्शक नमस्ते। So welcome back again, new day new vlog. So आज पनि माछा काट्नुतिरै हिँडेको अवस्था होइन। सो आज पनि फेरि यसो माछाहरू मारौँ कि भनेर चाहिँ निस्केको, त्यही बल्छी थाप्नको लागि होइन। बल्छी चाहिँ यस्तो छ हाम्रो है, हेर्न सक्नुहुन्छ। आफूले अब कोठामै बनाएर होइन यस्तो बाँसहरू काटेर अनि टक्कै त्यस पछाडि बनाएको छौँ हामीले चाहिँ। यस्तो छ हाम्रो बल्छीको चाहिँ यसरी तयारी भएको छ। सो अब यहाँ चाहिँ अब के कस्तो हुन्छ, माछाहरू चाहिँ कतिको मर्छ होइन, अब त्यो चाहिँ हेर्नै पर्ने हुन्छ। यहाँको वरिपरि माहौल चाहिँ यस्तै छ, हेर्न सक्नुहुन्छ तपाईँहरू पनि होइन मजाले। अब यो खोलामा आज माछा मार्नुपर्ने छ। हाम्रो बल्छी चाहिँ यस्तो छ होइन, अब कतिको माछा मर्छ त्यो चाहिँ अहिले देखाउने छु म तपाईँहरूलाई होइन। सबैजनाले भिडियोलाई चाहिँ लास्टसम्म हेरिदिनु होला होइन। पहिलाको मेरो एउटा फर्स्टचोटि हालेको यो यही खोलामा माछा मारेको एउटा भिडियो चाहिँ सबैजनाले प्रायः मन पराइदिनु भएको थियो, धेरै हेरिदिनु भयो। त्यसको लागि सबैजनालाई धेरै धेरै धन्यवाद। सो आजै पनि योभन्दा अझ राम्रो भिडियो आज बनाउने कोसिस गरिरहेको छु। सो सबैजना भिडियो लास्टसम्म हेरिदिनुहोस्, भिडियोलाई सेयर गरेर साथ दिनु होला। सो हामी चाहिँ अब ढिलो नगरी माछालाई अब के कस्तो हुन्छ थाप्ने कोसिस गर्नेछौँ। सबैजनाले भिडियोलाई लास्टसम्म हेरिदिनुहोस्। अब चारो पनि खोज्नुपर्ने अवस्था छ। चारोहरू भनेको चाहिँ हाम्रो चाहिँ टक्कै त्यही गडेउलाको चारो हुन्छ, अरू चारो हुँदैन होइन। अरू चारो लगाउँ भने छैन। सो त्यही गडेउलाको चारो चाहिँ अब खोज्नुपर्ने हुन्छ है त। अब यो खोलाको माछा अब कतिको मर्छ अहिले मैले तपाईँहरूलाई देखाउने छु है त। सो म चाहिँ यसरी दुईवटा गौडालाई चाहिँ भेटिसकेको छु। अब अरू पनि खोज्नुपर्ने हुन्छ होइन। अब टक्कै यहाँ राख्नु पर्यो गडेउलालाई चाहिँ होइन। अब यसरी दुःख गर्नुपर्छ, के गर्नु, गाह्रो छ साथीभाइहरू। यहाँ पनि एउटा भेटेँ दामी तरिकाले, तिनवटा भए। के गर्नु यार, केही पाउनुको लागि केही गर्नुपर्छ भन्छ। गडेउला चाहिँ तिनवटा भेटिसकेँ। अब यसले पनि 4-5 चोटिको लागि काम दिन्छ होइन।
साँच्चै गडेउला खोज्दा घाट पनि यस्तो भयो।
अब म यत्तिकै दुःख गर्नेछु। अब यसले कतिको आउँछ है माछाहरू गाइजहरू।
माछा मार्नु परेछ।
मेरो बल्छी चाहिँ यस्तो चाहिँ हेर्नु नि, चप्पल कुलाएर अनि बल्छी चाहिँ म तपाईँहरूलाई देखाउँछु है त।
माछा मारेको भाउ पनि 1 किलोको 5 रुपियाँमा ल्याउँदा 1 किलोको 50 रुपियाँमा ज्यास भइहाल्छ।
बल्छी चाहिँ यस्तो चाहिँ चारो खा, मेरो बल्छी यस्तो छ है गाइजहरू। हुन्छ, मेरो चाहिँ यसरी रेडी भइसकेको छ। अब यहाँ म फ्याल्ने छु है त। अब कतिको माछा पर्छ है, अब हेर्नु है साथीहरू। अब म देखाउँछु तपाईँहरूलाई माछा परेको। मेरो बल्छी चाहिँ यहाँनिर यसरी फ्यालेको छ। अब मान्छेले खान्छ कि खाँदैन यहाँनिर थापिरहेको छु। वरिपरि चाहिँ यस्तो छ माछा थाप्ने ठाउँ चाहिँ होइन, यस्तो छ, यस्तो छ। भयो नि एउटा माछा परेको छैन अहिलेसम्म यार। अब फेरि यहाँदेखि अर्को ठाउँ जाँदैछौँ हामी चाहिँ। एउटा माछा परेन अहिलेसम्म यार, के भएको यार, दिमाग खराब भइसक्यो नि त यार, माछै पर्दैन त यार। अस्ति त बबाल माछा परेको थियो यार, कहिले चाहिँ चारो चाहिँ बोकिरहेको छु।
अनि बल्छी यहाँ घुमिरहेको छ यसरी। यहाँ दिमाग खराब भयो नि त मेरो त यार, एउटा माछा पर्दैन त यार, के हो यार, कस्तो आज त दिमाग खराब भइसक्यो त यार। माछा नै नभएको कि थाप्नै नजाने हो कि के हो यार गाइजहरू, बिजोग बनाइदियो बिजोग, दिमाग खराब भइसक्यो मेरो त यार। फेरि हिँड्ने बाटो पनि कस्तो यार, दिमाग खराब गरिदिइसक्यो यार बाटो पनि। यस्तो यहाँ काम हुँदैन एकतिर, दिमाग खराब भइसक्यो यार। ए माछै पर्दैन, माछै पर्दैन त यार, के हो यार, एउटै माछा पर्दैन के हो साथीहरू। आज चाहिँ तपाईँहरूलाई एकदम बबल तरिकाले देखाउँ भनेको त खै त माछा एउटा पर्ने सम्भावना छैन, देख्दिनँ त यार। आज त गाह्रो हुन्छ कि हो साथीभाइहरू, माछा त गाह्रो हुन्छ कि हो। त्यस्तो बोलाइराखेको छु पानी होइन, यो वरिपरि त्यस्तो छ, माछाहरू के भएर नपरेको। यसो हामी चाहिँ अस्तिकै ठाउँमा आइसकेको छौँ। अब यहाँ चाहिँ माछा पर्छ कि पर्दैन यस्तो छ यहाँ वरिपरि चाहिँ है, पछाडि यस्तो छ, यस्तो पानी आइराखेको छ यहाँ चाहिँ होइन। अब माथि चाहिँ यस्तो छ पानीहरू, अब यहाँ बल्छी थाप्नु पर्ने हुन्छ। हेर्न सक्नुहुन्छ एउटा चाहिँ बबाल तरिकाले पारिसकेको छ माछा चाहिँ होइन, साह्रै ठुलो छ होइन, त्यही सानो सानो पऱ्यो एउटा टक्कै। सो गाइस म चाहिँ फर्केको, आज एउटा माछा पनि पार्न सकिएन होइन। के गर्नु यार, माछा पनि एउटा परेन, एउटा परेन भन्दा पनि दुइटा चाहिँ सानो सानो पारेको छ माछाहरू। सो त्यति मात्रै भयो क्या। मेरो बल्छी पनि अल्झेर भाँगिसक्यो होइन, काम छैन अब आजको। के गर्ने यार, माछा पनि दुईवटा मात्र सानो सानो परिराखेको छ। सो त्यही नै तपाईँहरूलाई देखाउने छु। रात पनि परिसकेको छ, अब रुम फर्किनु पर्ने अवस्था हुन्छ। सो सबैजनाले भिडियोलाई चाहिँ लास्टसम्म हेरिदिनु, के कस्तो लाग्छ। हुन त खासै हेर्नु पर्ने त्यस्तो भिडियोहरू त बनाउन सकिरहेको छैन, र पनि सबैजनाले हेरिदिनु होला।